विचार विज्ञानको नियम अनुसार मानिसको जीवन विचारले बनाउँछ भनिएको छ। आजको मानिस दुखी र गरिब हुनुमा के उसकै विचारको प्रतिफल हो त? मेरो आफ्नो विचार बाहेक मेरो जीवन निर्माण गर्ने अरू केही पनि छैन। मेरो जीवनको एकमात्र निर्माता मेरो मनमा जन्मिएको विचार हो। यो बुझ्नु नै जीवनको सबभन्दा ठुलो स्वतन्त्रता हो। यो अल्टिमेट फ्रिडम हो। The ultimate freedom is to know that your very thoughts are the raw materials that make or break your life. यति बुझेपछि बाँकी रहेको कुरा बुझ्न एकदमै कम रहन्छ शेष। तर यो कुरालाई हामी एकपटक सुन्छौँ, बिर्सिन्छौँ, बुझ्न चाहिँ बुझ्दैन। बुझ्नु भनेको भित्र हृदयसम्म जानु हो। जुन घडी मेरो जीवन मेरो विचारले बन्छ भन्ने थाहा हुन्छ, त्यस दिन म सबभन्दा राम्रो विचार कसरी जन्माउने त्यो सोच्न थाल्छु। त्यस दिन अरूले धन कमाए भनेर ईर्ष्या पनि गर्दिनँ, अरूले कस्ता काम गरे त्यतातिर म धेरै ध्यान पनि दिन्न। मेरो विचार सकारात्मक र उच्च कोटिको छ कि छैन म त्यतातिर ध्यान दिन थाल्छु। किनभने अन्ततोगत्वा मेरो जीवन बनाउने मेरै विचारले रहेछ, मेरो मातापिताको विचारले पनि होइन। विचारमा व्यक्ति स्वतन्त्र छ, कसैले चाहेर तपाईँको विचारलाई चलाउन सक्दैन। बाहिरी विचारलाई अलिअलि चलाउन सक्ला। जस्तो मैले तपाईँलाई गाली गरेँ, एकछिन गाली गर्दै गएँ भने तपाईँ रिसाउनुहुन्छ। मेरो गालीले तपाईँ रिसाउनु भयो भने बुझ्नुहोला तपाईँ टेलिभिजन हो र म तपाईँको रिमोट हो। तपाईँलाई जस्तो चाह्यो त्यस्तै बनाउन सक्छु। यदि तपाईँ मेरो गालीबाट प्रभावित हुनुभयो भने नि भोलि तपाईँबाट केही कुरा निकाल्नु पर्यो भने तपाईँको प्रशंसा गर्न थाल्छु, तपाईँ खुसी भएर मैले भनेको मान्न थालिहाल्नुहुन्छ। तपाईँ दुई पैसाको मान्छे रहेछ भन्ने बुझियो। अरू कसैको गाली र प्रशंसाबाट प्रभावित हुने व्यक्तिले जीवनमा कुनै महत्त्वपूर्ण काम कहिले पनि गर्न सक्दैन। यसलाई एकदमै हृदयङ्गम गरौँ होला। अरूको गालीबाट प्रभावित हुनु भनेको के हो? अरूको विचारलाई आफ्नो बनाउनु हो। गालीको विचार अरूमा जन्मेको हो कि तपाईँमा जन्मेको हो? अरूमा जन्मेको। त अरूको विचारलाई आफ्नो किन बनाउनुहुन्छ? तपाईँको आफ्नो विचार चाहिँ रहेनछ भन्ने बुझिन्छ। कसैले अपमान गर्यो, कसैले निन्दा गर्यो, आलोचना गर्यो र त्यसले तपाईँको मन खिन्न भयो भने बुझ्नुहोला त्यस दिन तपाईँभित्र विचारको क्षमता मरेछ, आफ्नो विचार भन्ने रति पनि रहेनछ। आफ्नो विचार नभएको व्यक्ति त धोबीको हातको कपडा जस्तै हो, जतातिर लगेर पछारे पनि हुन्छ। अब आफ्नो विचार नभएको व्यक्तिले जीवन चाहिँ किन बाँचिरहेको छ? उधारो जीवन हो यो, सापट जीवन हो। र यस्तो व्यक्तिले स्वतन्त्रता कहिले पनि नखोज्नु। स्वतन्त्रता वा फ्रिडम, आजको युवाहरूमा हेर्नुहोस् त सबभन्दा ठुलो शब्द नै फ्रिडम हो। मैले आमा बुवाले चाहे जस्तै लुगा किन लगाउने, आमा बुवाले चाहे जस्तै खाना किन खाने, समाजले नै भनेको मैले किन मान्ने, यो आन्दोलन चलिरहेको छ होइन? तर त्यो आन्दोलन एकदम कमजोर छ। किनभने नि जबसम्म तपाईँ मैले चाहे अनुरूपको विचार गर्न सक्छु अब भन्ने ठाउँमा पुग्नुहुन्न, तबसम्म तपाईँ स्वतन्त्र हुनुहुन्न, तपाईँ कसैको दास हो, कमारो हो। यसैलाई मोडर्न डे स्लेभरी भन्छ, आधुनिक दासता। कि अरू कसैले गाली गर्यो तपाईँ प्रभावित हुनुभयो, अरू कसैले प्रशंसा गर्यो तपाईँ प्रभावित हुनुभयो, अरू कसैले यस्तो पढ भन्यो त्यही पढ्नुभयो, अरू कसैले यो काम गर सफल भइन्छ भन्यो त्यही गर्नुभयो, तपाईँको चाहिँ खोइ? त्यही भएर जीवन विज्ञानमा हामी पथको विषयबाट ऐश्वर्य विज्ञान प्रारम्भ गर्छौँ। त्यो पथ मेरो ब्लु प्रिन्ट हो यो। अब बल्ल आजबाट आफूले चाहे अनुरूपको जीवन निर्माण गर्ने पहिलो शिशु कदम, बेबी स्टेप सुरु भयो। यहाँबाट तपाईँको जीवन तपाईँको हातमा आउँछ बिस्तारै। र जेलाई ऋषिहरूले मुक्ति भन्नुहुन्छ त्यसैलाई फ्रिडम भनिन्छ। मुक्ति र फ्रिडम एउटै हो। त्यो फ्रिडम, त्यो सही मुक्ति बल्ल जीवनमा आउँछ। मैले चाहे अनुरूपको कर्म गरेर जीवन निर्माण गर्न जब प्रारम्भ गर्छु म, त्यसपछि बल्ल मुक्ति हातमा आउँछ, फ्रिडम हातमा आउँछ, स्वतन्त्रता हातमा आउँछ। त्यसकारणले स्वतन्त्र बन्ने प्रयास गर्नुहोस्, विचारलाई आफ्नो हातमा लिनुहोस्। अन्तमा सबैभन्दा ठुलो शक्ति के हो थाहा छ? सबैभन्दा ठुलो शक्ति हो आफूले चाहे अनुसारको विचार जन्माउन सक्ने शक्ति। के तपाईसँग यो शक्ति छ कि तपाईँ नकारात्मक सोच्न बाध्य हुनुहुन्छ? तपाईँ नकारात्मक सोच्न बाध्य हुनुहुन्छ भने तपाईँ कसैको दास हो, कसैको कमार हो, कसैले छोडिदिएका गलत विचारको तपाईँ दास हो। त्यसकारणले आफ्नो शक्ति पहिचान्नुहोस्, काम सुरु गर्नुहोस्।